नमस्कार साथीहरू, स्वागत छ यहाँलाई आध्यात्मिक राइडर च्यानलमा। अनि हामी चाहिँ आज कालीढुङ्गा दह जाँदैछौँ। यो चाहिँ अपी बेस क्याम्पबाट गइन्छ। उता गयो भनेदेखि चाहिँ चमेलिया गुफा, चमेलिया नदीको मुहान, रिङ्गेताल गइन्छ भने अब हामी चाहिँ आज आकाश पनि एकदम राम्रो खुलेको छ। हामी चाहिँ त्यो कारणले चाहिँ अब हामी कालीढुङ्गा दह जाँदैछौँ। हिउँ परेर चाहिँ बाटो देख्नै नसक्ने भएको छ, त्यही भएर हामी चाहिँ हेर्नु न साथीहरू, यता हुन त यहाँ पनि सानो ताल त छ, तर भने यसको नाम चाहिँ खासै केही पनि दिएको छैन। बेस क्याम्पकै ताल हो यो, सानो छ, धेरै ठुलो छैन। अनि हामी चाहिँ अर्कै बाटो गयौँ, बाटो भुलेर बाटो हेर्न आउँदैछु। हामी खास चाहिँ पुल तरेर जानुपर्नेमा सिधै हामीले पारिपट्टि गइरहेको मान्छेलाई हेरेको थियौँ। उहाँ गाइड लिएर दुईजना साथीहरू जानुभएको थियो, हामी चाहिँ खाना खाँदै थियौँ, त्यही भएर ढिला भयो। ल साथीहरू, हिउँ पहिरो मजाले गइरहेछ है, यहाँ चाहिँ मजा आइरहेछ। तर ठुलो पहिरो गयो भनेदेखि चाहिँ अलिकति हामीहरूलाई पनि असर गर्न सक्छ। यति सानोले त केही हुँदैन, जस्ट यो चाहिँ झर्ना जस्तै मजा आइरहेछ हेर्नलाई, होइन? आज आकाश पनि खुलेको थियो र यी अपी हिमालले पनि फेरि घुम्टो ओढ्न लाग्नुभयो। योभन्दा अगाडि चाहिँ मजाले खुलेर घुम्टो खोलिँदाखेरि त रमाइलो देखेको थियो। यतापट्टि पनि हिमाल हो हुन चाहिँ खास चाहिँ अब चारैतिर हिमाल, हिमालै हिमाल देख्दाखेरि चाहिँ, हिउँै हिउँ देख्दाखेरि चाहिँ आफूलाई नै शीतल र शान्त अनुभूति हुन्छ है साथीहरू। मलाई चाहिँ त्यस्तो भयो। ल अपी हिमाललाई हेरौँ हेरौँ लाग्छ, किनभने अपी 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 भनेरै हामी गएका हौँ। त्यो भएको कारणले उहाँलाई हेरिरहनु मन लाग्छ। सबैतिर बादल छ, त्यो पनि चाँदी जस्तै टल्केका। हिउँ त टल्किने भइ नै हाले, तर आँखाले चाहिँ, नाङ्गो आँखाले चाहिँ हेर्न सकिँदैन, गाह्रो नै पर्छ। यहाँ त भिडियोमा हेर्दाखेरि त नाङ्गो आँखालाई गाह्रो हुन्छ भने त्यहाँ डाइरेक्ट चाहिँ आँखाको नानी खाने, अनुहार खाने भएको कारणले कोल्ड क्रिमहरू चाहिँ बोक्न नभुल्नु होला है साथीहरू। त्यसको कारणले पनि यसपाला चाहिँ कमै खाएको छ मैले कोल्ड क्रिम बोकेको कारणले होला सायद। अरू बेला चाहिँ मेरो अनुहार धेरै सुन्निने हुन्थ्यो। ल साथीहरू, यो चोटि चाहिँ यो पुल तरेर हामी जाँदैछौँ। यो खोलो पनि तर्न चाहिँ सकिन्छ, तर यस्तो चिसो पानी छ कि माथि हिउँ पग्लेर आएको पानी माथि नै चाहिँ ठिकै छ, तर तल तल चाहिँ हिउँ पग्लेको हिउँ मिसिँदै आउँदाखेरि चाहिँ एकदम धेरै चिसो महसुस हुन्छ। तलको पानी चाहिँ बाटो खोज्दै आउने क्रममा चाहिँ यो पुल तर्यो, म चाहिँ पुलबाट नै आएँ। यस्तो नयाँ किसिमको पुल हेर्न पाउँदाखेरि पनि आनन्द फिल हुन्छ। हेर्न सक्नुहुन्छ चारैतिर कति सुन्दर नजरा देखिरहेछ। मलाई चाहिँ अरू भने त्यस्तै हो, आकाशै मनपर्छ। निलो आकाशमा सेतो चाँदी जस्तै हाँसेका बादलले चाहिँ कति सुन्दर बनाउँछ। अझ भन्नुपर्दाखेरि रातिमा चाहिँ ढकमक्क केहीले नछेक्ने अँधेरी रातमा जुन हेर्दाखेरि चाहिँ यति आनन्द आउँछ, जुन भनौँ कि तारा भनौँ होइन, एकदम छुट्टै आनन्द आउँछ। यो चाहिँ मैले बेस क्याम्प, एबिसी बेस क्याम्पमा अनुभूति गरेको थिएँ। यहाँ चाहिँ ठिकै मात्रै गर्न पाइयो, किनभने बादलले छेकेको थियो। जुनलाई कहिले निस्किने, बादलमा लुकामारी खेल्दै हुनुहुन्थ्यो। जुन चाहिँ कहिले निस्किने कहिले ननिस्किने, ताराहरू धेरै माथिबाट मात्रै देख्न सक्यौँ। त्यही भएर पनि मलाई चाहिँ निन्द्रा लागोस् नलागोस्, अलिक धेरै थाकेको कारणले अनि धेरै हाई अल्टिच्युडमा यो माथि माथि एरियामा जाँदाखेरि चाहिँ निन्द्रा कमै लाग्छ साथीहरू। यहाँहरूले चाहिँ भिक्सहरू लिएर जानु पर्ने हुन्छ, किनभने नाक बन्द हुने अनि चिसो फिल हुने, सुत्न नसक्ने त्यस्तो अनुभूतिहरू चाहिँ हुनसक्छ। निन्द्रै लाग्दैन, निन्द्रै नलागे पनि एकदम धेरै फ्रेसनेस चाहिँ हिमालमा हुन्छ, किनभने यहाँ चाहिँ एकदम धेरै विचारहरू शून्य हुन्छ, खासै विचारहरू नै खेल्दैन भन्दा नि हुन्छ। अब त्यो भएर पनि आनन्द फिल हुन्छ हिमालमा। त्यही भएर ऋषिमुनिहरू तपस्या गर्न गएका। यहाँ चाहिँ मेरो भाइ बहिनीहरू चाहिँ खोला तर्दैछन्। हामी चाहिँ माथि धेरै माथि थियो, त्यही भएर हामी घुमेर आयौँ। म चाहिँ यता पुलबाट आएँ। अनि ल हेर्नु साथीहरू, कति रमाइलो देखिरहेछ, यति सुन्दर नजारा, यस्तो अनुभूति हुन्छ कि त्यसै भएर त धेरै ऋषिमुनिहरू यस्तै हिमालमा तपस्या गरेको थाहा नै पाउँदैनन्। जस शरीरलाई साध्न छ भनेदेखि चाहिँ हिमाल नै राम्रो हो। ल सबैजना यहाँ तर्दैछन् खोला। र यो बेलामा चाहिँ चिसो पनि हुन्छ, अनि हिउँ परेको बेलामा चाहिँ खासै चिसो नभए तापनि जुत्ताहरू भिजी नै रहेको हुन्छ अनि झन् चिसो हुन्छ। ल हेर्नुहोस्, माथि गइरहेछन् मान्छेहरू, दुईजना साथीहरू चाहिँ गइरहेछन्। हामीले उहाँहरूलाई सायद भेट्छौँ नै होला। ल हेर्न सक्नुहुन्छ, चारैतिर हिउँ परिरहेको छ, कति सुन्दर, यति आनन्दको अनुभूति हुन्छ। तर के गर्नु साथीहरू, एक हाई अल्टिच्युड, दोस्रोमा चिसो, तेस्रोमा हिँड्न नसक्ने समस्या, उकालोले चाहिँ भतक्कै मार्छ है साथीहरू। तर पनि कुनै जब डेस्टिनेसनमा पुगिन्छ अनि अनुभूति हुन्छ कि मैले त्यो दुःख सहेर आएको होइन भनेर। जाँदाखेरि चाहिँ गाह्रो नै हुन्छ। ल हेर्नुहोस्, कुनै हिउँ हिमाल चढ्नुभन्दा कम चाहिँ महसुस भएको छैन है साथी। अघि आउँदा चाहिँ मौसम एकदमै धेरै खुलेको थियो, अहिले हुँदा हुँदै बादल लागेर पुरै छेक्यो। अनि अब हिउँ पनि पर्ला पर्ला जस्तो भइरहेछ। हिउँ पर्यो भनेदेखि चाहिँ एकदम धेरै गाह्रो हुनेवाला छ। हामी चाहिँ लगभग आधीभन्दा बढी भइसक्यो, अब हिउँ पर्न सुरु गर्यो। हिउँ पर्दा हुन चाहिँ जाडो चाहिँ हुँदैन, तातै छ। पन्जा नलाएर हात चाहिँ ठिराइरहेछ, ठिराउन चाहिँ।
हो त्यो सब बाटो भने हो र भने त्यताबाट चिप्लो रहेछ नि यो भन्दा पुरै तल जस्तो भने मान्छे आएर केही फर्किन्छ।
योभन्दा अगाडिको आवाजले हजुरले याद गर्नुभयो साथीहरू, एउटा छुट्टै किसिमको आवाज आयो। अनि यति धेरै कि त्यो मेरो शरीरबाटै आएको आवाज जसरी यति धेरै कराएर आयो, म नै छक्क भएँ। मोबाइल सोबाइल अफ गरेँ।
अनि केटाहरू अगाडिको केटाहरूलाई यसो हेरेको, उनीहरूलाई त्यो आवाज सुनेको फिलै गरेन उनीहरूले, के भइरहेछ भनेर म अलमल्ल परेँ। तैपनि यहाँ अब सायद यहाँका इनर्जीहरूले चाहिँ
ए भान्जा यहाँबाट एउटा
ए दाइ आउनु भएछ त, ब्याग ल्याउनु भयो नि दाइ?
ब्याग ल्याएन, ऊ पनि केही ल्याएन मैले।
बर्बाद भयो, म त तपाईँले नै ल्याउनु भयो होला भनेर रेनकोट नल्याएँ।
हजुर
हाम्रो मान्छे कति पछाडि छ?
ऊ त धेरै पछि छ, अझै आधा घन्टा लगाउँछ।
हो र? लगाउँछ है?
म त अब आकाश खोल्यो, केही चाहिन्न भने त्यत्तिकै आइपुग्यो।
है त्यही भने म त तपाईँ उ त्यो दाइ ल्याउनु भयो होला भनेर अनि आएको।
आउनु भने अब कहाँ जान लागिहाल्यो नि है
फर्किनु लाग्यो होला नि दाइ।
अहिले नै।
अनि
यसले चाहिँ केही गर्दैन,
केले यसले
पानी पऱ्यो भने मात्रै हो।
ए हेर्नु त दाइ काली, यसको के छ महत्त्व भन्नु त दाइ?
यसको अहिले विशेष गरेर धार्मिक स्थल भन्ने रहेछ, त्यसले बढी प्राथमिकता छ यसलाई।
कस्तो प्राथमिकता मतलब
तीर्थस्थल जस्तै मान्छन् यसलाई।
हो?
अनि ठुलो देवताको थान भनेर सबैले उतापट्टि
कहाँ हो देउता थान चाहिँ? ऊ पारी हो। ए
जस्तो बिहे हुन्छ नि, बिहेको उसमा चाहिँ व्रत गर्छन्, त्यो व्रतबन्धन चाहिँ यतै गर्छन् कि।
ए अँ ए व्रतबन्धन नै गर्छन्? ए ल ल जयमा, हामी सबैको रक्षा गरौँ।
दाइको चाहिँ खच्चड हराएको रहेछ, त्यही भएर खच्चड खोज्न आउनुभएको रहेछ। अनि हामीभन्दा कति पछाडि हिँड्नु भएको, हामीलाई त भेटिहाल्नुभयो दाइले।
म तल नपुन्जेलसम्म है दाइ।
अझ हाम्रा साथीहरूलाई त पछाडि नै छोडेर आउनुभयो।
ताल पनि देखाइदिउँ।
अब यो यहाँ आइसके पछाडि यस्तो पवित्र स्थलमा आएर यहाँको हामीले चाहिँ आफ्ना देवता, पितृदेवता, कुलदेवता, सम्पूर्ण देवताहरूलाई चाहिँ सम्झेर होइन, सम्झिनु त पर्यो नै, त्यति त बन्छ नै।
तालसहित आउनु हजुर, तालसँगै।
त्यही भएर म चाहिँ त्यहाँको पानी चाहिँ एकदमै धेरै यस्तो हिउँ परिरहेछ, तैपनि पानी कस्तो तातो, माथि चाहिँ कति धेरै चिसो थियो पानी, तर यहाँ चाहिँ पानी एकदमै धेरै चिसो तातो रहेछ। पानी अलिकति पानी पनि खायौँ। अब यस्तो चिसो छ, हात चाहिँ कठङ्ग्रेको छ, तर पनि मजा आइरहेछ।
भो
यत्रो बाटो आएर पनि मस्ती नै भयो होइन।
अब फोटो हानिदिनु दाइ।
अब हामी एकछिन कुर्छौँ।
मम्पा अनि काइँ भयो।
काइङकोर र माङवा यहाँ, अनि यतापट्टि चाहिँ यता अभि भयो, अनि यता
चाहिँ हिमालहरू त्यस्तो छैन।
बुहारी के अरे, के बुहारी भन्ने छ नि एउटा।
ए त्यो बुहारी डाँडा भनेको बुहारी हिमाल भनेको चाहिँ यता पर्छ, अनि त्यो चाहिँ मुतिनी भनेको त्यो उता पर्छ,
अँ ए मितिनी भन्ने उता पर्छ।
त्यति मलाई थाहा छैन।
ए
अब तपाईँ त्यो चोरमा गएर फर्किहाल्नुहुन्छ त्यसो भने।
सरबाट
बाटो यही नै, अरू बाटो छैन नि तपाईँ जाने।
किन दाइ
अब यही अघि अब हामी के जानु है मासतिर यस्तो अँध्यारो छ,
तपाईँ किन जानुभयो?
त्यहाँ के चौर त छ।
यता झोला हेर्नलाई जाने हो,
ए लु हेरेर आउनुभयो।
हेरेर
हाम्रो साथीहरू त आउँदैन होला त्यो पछाडिको दुईजना केटाहरू।
के गर्ने होला है साथी,
के आउँछु भने खै फर्किन्छु भने के भनेको छ नि तपाईँलाई?
पुग्छ भनेको थियो। अहिले माथि पुग्दाखेरि चाहिँ बोलाउँदै थियो, खै के भन्ने अब थाहा भएन। यहाँनिर देखिन्छ यहाँबाट।
देखिन्छ
ए त्यसो भने त आउँछ ल।
के गर्नु त अब साथी? आइपुग्यो टोली, ल welcome छ हाम्रो कालीदहमा, कालीढुङ्गा दह माताले को जय होस्।
खै दाइ, खै दाइ, खै
100 चोटि फर्किने सोचेर आइपुगेर।
सयचोटि नै फर्किने सोचे हो, हामी त फर्क्यो कि भन्ने ठानेर हिँड्न लाग्यो हामी।
होइन तिमीहरूलाई रेनकोट चाहिन्छ
ए
हामीलाई चाहिँदैन त्यो, हामीसँग ल ल।
खै फोटो खिचिदिनु विज्ञान दाइ दुई
अनुहार कालै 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 भयो, हिउँले खत्तम अनुहार खाएछ यार खाना पनि। बाफ्रे बिजोग भयो नि। हैट के गरौँ अब जे होला होला होइन।
यति धेरै गाह्रो हुँदाखेरि नि मुस्कुराउन चाहिँ छोडिँदैन, किनभने मजा पनि आइरहेछ होइन। यो गाह्रोलाई चाहिँ यसले केही फरक पारेको छैन, यति धेरै हाँसेको हिमालहरूले। अब चाहिँ फर्केको फाइनल्ली। एकदम धेरै बाक्लो हिउँ पनि पर्न थाल्यो अनि चिसो पनि बढ्न आँट्यो, अनि त्यही भएर हामी चाहिँ फर्क्यौँ। म ल बाई बाई बेस क्याम्प। त्यो दिन बेस क्याम्पमै बस्ने विचार चाहिँ थियो, तर पनि अलिकति भयो भने बाटो काट्छ भनेर हामी चाहिँ झऱ्यौँ। लगभग 1 घन्टा जति झरिसके पछाडि पाइन्छ भइसकेको रहेछ। त्यस पछाडि फेरि एक घन्टा झरेर अनि बिचरा तलको दाइले चाहिँ हामीलाई बास दिनुभयो। अनि हामी लगभग भोलिपल्ट फेरि दिनभरि हिँडेर 2 दिन जस्तो लाग्यो। दिनभरि हिँडेर हामी आएर गाडीको ठाउँमा बस्यौँ। गाडी एकदमै बाटो अप्ठ्यारो, यो गाडीलाई चाहिँ जे होस् बाटो राम्रो भएर पनि बनाइसकेको रहेछ डोजरले, त्यही भएर हामीलाई आउन आज एकदम धेरै सजिलो भयो। हामी चाहिँ अब आज नै गोकुलेश्वर बसेर हामी मल्लिका अर्जुन अनि दार्चुलाको सदरमुकाम र अनि धारचुला पनि पारी जाने नै छौँ। त्यसको भिडियो नि हजुरहरूले पाउनु नै हुनेछ। अहिलेसम्म भिडियो हेरेर बस्नुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। ल भिडियो कस्तो लाग्यो, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु साथीहरू। अहिलेको लागि चाहिँ छुटौँ है त। बाई बाई साथीहरू।